आज कस्तो लागिरहेछ यहाँनिर श्रमदान चलिरहेछ यसरी?
ए म त ह्याप्पी भएको छु, म त यति खुसी, मैले केटाहरूलाई गाली दिएँ मेरो स्टाफहरूलाई। मेरो स्वतन्त्र व्यक्तिको कुरा कसैले रोक्छ भने रोक्दैन नि।
हर्क साम्पाङ भनेको देशको लागि र देशको जनताको लागि एकदम उहाँ भनेको ज्यान दिएर उहाँ लाग्नु भएको छ। उहाँ एकदम भगवान सर नै हुनुहुन्छ अहिले।
किस्ता किस्तामा विरोध गरिरहेछ त तर हर्क साम्पाङलाई
एकदम एकदम त्यो सबै पार्टीको झोलेहरू हो।
हो भ्रष्टाचारीहरू।
हर्कजी माथि आउने बित्तिकै लगभग अहिलेको कर्मचारीदेखि लिएर नेतादेखि लिएर देशमा आधीभन्दा अगाडि विदेश भागिसकेको हुन्छ।
मजाले।
अब के छ विचार? हर्क साम्पाङ लाइनमै हो तपाईँहरू?
एकदम एकदम 100%।
पछि गएर छोड्ने हो कि तपाईँ यो पनि?
कहाँ छोड्ने हौ, किराँतीको छोरा पदा हौ, कहाँ कहाँ त्यस्तो बोले साँच्चै हो।
हो नि त, साँच्ची बोल्नु भयो तपाईँले?
सर
तपाईँ यहाँको जुन वनको र तपाईँ यो शहीद पार्कको अध्यक्ष हुनुहुन्छ सुदर्शन सिग्देल, तपाईँ आज किन श्रमदानमा आउनुभयो कि तपाईँलाई कसरी निम्तो गर्नुभएको थियो कि खास के हो?
हजुर, म हजुर सिग्देल। ए होइन, यस्तो छ, मलाई चाहिँ अफिसियली अनौपचारिक रूपमा मलाई चाहिँ हर्क साम्पाङको समूहहरूको ग्रुपले सरसफाइ क्याम्पेनमा आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ फोन चाहिँ नोटिस चाहिँ भएको, तर प्रत्यक्ष रूपमा चाहिँ यो कसरी गर्ने के गर्ने कसरी चाहिँ आइरहनु भएको छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन।
हजुर।
तर मेरो साथीभाइहरू मार्फत चाहिँ मैले थाहा पाएपछि म आफै उहाँहरूलाई यस्तो अभियानमा आउनुहरूलाई स्वागत गर्नुपर्छ र उहाँहरूलाई यो काममा अगाडि बढाउनलाई हामीलाई पनि मद्दत हुन्छ र उहाँहरूको यो योगदानलाई सदुपयोग गरौँ भनेर म चाहिँ
तर योभन्दा अगाडि त यहाँ श्रमदान गर्न नदिने भन्ने जस्तो पनि सुनिएको थियो, खास के हो?
हो। अहिले मैले पनि भने मेरो भन्ने कुरामा थियो होइन, तर यहाँ कसैले भन्यो मलाई थाहा छैन, तर मेरो आफ्नो संस्थाको तर्फबाट व्यक्तिगत मेरो तर्फबाट मैले भनेको छैन। र अब म चाहिँ के भन्छु भने यो तपाईँको टिमसँग यो जुन अहिले साथीहरूलाई मैले अनुरोध गरेको छु कि नियमित रूपमा हप्ताको एकचोटि आइदिनु भयो भने नि यो लाख हुन्छ।
हजुर।
यहाँ यो शहीद पार्क हो, यो चाहिँ किराँती भूमि हो, प्रकृति पूजा गर्ने ठाउँ हो, यहाँ चाहिँ के अरे सामुदायिक वन हो, समुदायमा आधारित छ, सरकार समुदाय साझेदारी संस्था पनि हो यो।
हजुर।
त्यसैले यो न कि एउटा व्यक्ति विशेषको पनि होइन, यो मुलुककै मान्छे आउने ठाउँ पनि हो र सबैले काम गर्ने मौका पनि पाउने ठाउँ हो।
सर तपाईँले त हर्क साम्पाङको फोटो भएको टी सर्ट झ्याप्प लगाइरहनु भएको छ नि आज।
ए होइन, मैले किन उहाँहरूको अनुयायीहरूले ल्याउनु भएको र मलाई चाहिँ हस्तान्तरण गर्नुभयो र म यो अभियानमा म पनि छु है, म पनि श्रम गर्ने मान्छे हो, म चाहिँ मजदुर ट्रेड युनियनमा बसेर काम गरेको मान्छे हो,
तपाईँ त कुनै न कुनै पार्टीमा हुनुहुन्छ होला, तपाईँलाई त भरे पार्टीले विरोध गर्ला नि यो किन लगाएको भनेर,
म छु पक्कै। तर होइन, मलाई पार्टीसँग पनि समस्या छैन, व्यक्ति विशेष पनि समस्या छैन, होइन मलाई त्यो केही समस्या छैन।
कारबाही पनि गर्लान्, समस्या छैन।
समस्या म मेरो स्वतन्त्र व्यक्तिको कुरा कसैले रोक्छ भने रोक्दैन नि। मलाई यो ठाउँमा म यो ठाउँमा मेरो कुरा हो, मैले जो कोहीलाई पनि म एमाले स्वागत गर्छु, माओवादीलाई स्वागत गर्छु, काङ्ग्रेसलाई स्वागत गर्छु, के अरे राप्रपालाई स्वागत गर्छु, स्वतन्त्र पार्टीलाई स्वागत गर्छु, स्वतन्त्र हकको स्वागत गर्छु, मेरो काम सबैलाई स्वागत गर्छु।
त्यस्तो त धेरै भइरहेछ भन्ने सुनिन्छ।
मैले सबैको टोपी लगाएको, म एउटाको विशेष टोपी लगाएको होइन मान्छे,
ए पहिले तपाईँले लगाइसक्नुभयो सबैको, घामको रुखको हँसिया हतौडा सबै।
सबै टोपी लगाएको मान्छे। म चाहिँ पूर्व महासमिति सदस्य हो नेपाली काङ्ग्रेसको, र म यहाँको के अरे सांसद छोडेको, प्रदेश छोडेको, सङ्घ छोडेको, तर विशुद्ध यो सामाजिक अभियानमा जुटेको मान्छे।
ए हजुर। तर हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ तपाईँले चाहिँ?
होइन, उहाँको त त्यो योगदान त्यो छ, उहाँले गरेको थियो, हामीले पनि गरे। उहाँको अलिकति प्रचारबाजी र उहाँले कार्यकारी रूपमा उहाँ नगरपालिका हुनुहुन्छ, उहाँको हाइलाइट भयो, टिम भयो छ। अब हामी जस्तो भुइँ मान्छे कसले चिन्ने हामीलाई?
टिम छ,
अब म त सधैँ काम गर्ने मान्छे हो यहाँ, यो उहाँले जसै गर्नुभएको छ यो काम, म बिहान 7:30 बजी बेलुका 6 बजीसम्म बस्छु यहाँ बसेर काम गर्छु।
चिन्दै चिनेन। के कारणले त्यसो भयो तपाईँहरूको चाहिँ? यसो उहाँलाई चाहिँ चिन्ने, तपाईँहरूलाई चाहिँ नचिन्ने फेरि अलिक हो?
म मार्केट गर्दिनँ नि त, विज्ञापन गर्दिनँ नि त,
विज्ञापन खास गर्नै पर्ने हो कि के हो?
रहेछ त, रहेछ त, विज्ञापन बिना त केही रहन्छ हेर्नुहोस्।
रहेछ है, आफ्नो प्रचार नगरे त नहुने नि, अरूले नगरिदिने रहेछ।
त्यो गर्दा गर्दा यो ए गरेर त्यो त्यसै यहाँ उहाँ भन्छन्, अब म आफू खुसीले गरिरहन्छ, आफ्नो काम गरिरहन्छ। म चाहिँ के मान्यता राख्छु भने आफूले नगरिकन अरूले गरेर हुँदैन, आफूले गर्नुपर्छ भन्ने मान्यता
हजुर। तर काम पनि देखाउनु पनि पर्ने रहेछ नि त हजुर।
त्यो हुनुपर्ने
हर्क साम्पाङले भन्नुहुन्छ नि त्यो काम नदेखाइ गर्ने खुरुखुरु काम गर्ने त गधा अरे क्या, गधाले कति काम गर्छ होइन, थाहै हुँदैन।
हो, थाहा नै हुँदैन। अब मलाई अब गधाको रूपमा देखाउनु भयो होला तपाईँले भन्नु खोजेको, त्यो होइन, कुरा बुझ्दैन होइन, तपाईँले भन्नु खोजेको म चाहिँ एउटा काम गर्ने मान्छे भुइँ मान्छे हो।
होइन होइन, तपाईँलाई भन्न खोजेको होइन, एउटा इक्जाम्पल भन्न खोजेको क्या।
भुइँ मान्छेले आफ्नो यो जग देख्नु तपाईँले, यहाँ मुनि ढुङ्गा राखेको छ, त्यो ढुङ्गा तपाईँ देख्नु न, चिन्नु न।
हो होइन, मैले भन्न खोजेको काम मात्रै नगर्नु भएन।
सुन्नु, म यो ढुङ्गाभन्दा मुनिबाटको जगको मान्छे हो, जग मान्छेले कसैले चिन्नु पर्दैन, त्यो बलियो भएर पछि पुग्छ।
हो बलियो है।
यो घर यो संस्थालाई बलियो बनाउनु कारणले म आफ्नो जग भएर बनाएको उभिएको छु, छोडेन कुरो।
यो श्रमदान भन्ने बित्तिकै के बुझ्नु भएको छ हजुरले?
श्रम भनेको आफ्नो खुन पसिना बगाउने हो, यो आफ्नो योगदान दिने हो, त्यहाँ चाहिँ स्वार्थ रहित हुनु पऱ्यो नि, दान दिने, आफूले काम गरेको कुरा समुदायले दिने।
श्रम चाहिँ दान दिने। आज कस्तो लागिरहेछ यहाँनिर श्रमदान चलिरहेछ यसरी?
ए म त ह्याप्पी भएको छु, म त यति खुसी, मैले केटाहरूलाई गाली दिएँ मेरो स्टाफहरूलाई, ए के गरे तिमीले हिजो यहाँ हात हतियार व्यवस्था गरिदिनु पर्थ्यो, साधन स्रोत यत्रो मेन पावर आएको छ होइन, साधन स्रोत यो भाइ यो भाइहरू हाम्रो प्रसाद भाइहरू छन् यहाँ, यी किराँती पुत्रहरू हुन्, किराँती पुत्रहरू यिनीहरू होइन।
हो? लट्ठीले भए पनि ठाङ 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 गर्दै गर्नु भएको छ नि होइन र? ए हजुर। ए अब के छ त सर यसरी अब अर्को शनिबार लगायत पनि होला श्रमदान, तपाईँ पनि जोडिने हो?
होइन, अब आउने शनिबार मैले निम्ता गरेँ तपाईँ मार्फत, अब आउने शनिबार तपाईँलाई निम्ता गरी स्वागत छ मेरो अर्को फेरि फेरि श्रमदान।
फेरि पनि यहाँ श्रमदान। अब के गर्नुहुन्छ तपाईँहरू यहाँ आज सरसफाइ हो?
ए होइन, मेरो प्लानिङ छ धेरै, प्रशस्त मात्रामा छ यसको काम।
भयङ्कर
तपाईँको यो नियमित गर्ने भने 3 महिना पनि सक्दैन सफा गर्न,
त्यस्तो छ तपाईँसित यहाँनिर त्यति धेरै काम छ यहाँ।
त्यति काम छ
ओहो, अब यसै गरी लाग्नुहुन्छ तपाईँहरू निरन्तर देशको लागि।
निरन्तर देशको लागि र सबैको लागि स्वागत छ। यहाँ कुनै पार्टी, म हिजो नेकपा एमाले विचार गरेँ, म सहभागी भएँ। अस्ति कङ्ग्रेसले गर्यो, म सहभागी भएँ।
हो,
अस्ति एमाले गर्यो, म स्वागत भएँ। आज हर्क साम्पाङले गर्यो, मैले स्वागत गरेँ।
राम्रो काम गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो, कुर्सीमा मात्रै बस्ने भएन, गफ मात्रै नगर्ने।
बस यो काम गर्नु पर्यो, बसेर भएन। त्यसले सबै दलहरूको सहमतिमा सबैले यो मुलुक बनाउने भनेको छ नि त।
यो राम्रो हो भने हाम्रै लागि हो नि त हजुर।
यो दलहरूले पनि आफ्नो किसिमको लागि नगर्ने, के अरे चाहिँ जनताले नगर्ने भनेर आएको होइन, जनताको लागि गरेर आएको नि त दलहरू पनि।
हो हुन्छ हजुर, हामी फेरि पछि जोडिनेछौँ हजुर। हस्, thank you.
हस्, धन्यवाद।
ल, यसरी हुँदैछ निरन्तर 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 काम चलिरहेको छ। ल, यसरी श्रमदान धमाधम धमाधम भइरहेको तपाईँहरूलाई जानकारी जनाउँदछु। एकजना हाम्रो सर प्राय यो अभियानमा निकै अगाडिदेखि देखिरहेको थिएँ, तर चिनजान नभएको सर नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न हजुर।
हजुर नमस्कार, म जनजित तामाङ। हजुर, म हुन चाहिँ मकवानपुर हो, हेटौडाबाट।
हजुर कहाँबाट हुनुहुन्छ? हजुर,
म बेलबेखत समय मिलाएर आउँछु यो श्रमदानमा।
श्रमदानमा आज कतिौँ पटक हो हजुरको श्रमदान?
मेरो यो चौथो होला लगभग।
किन श्रमदान गर्न मन लाग्यो हजुर?
होइन, यो अब अहिलेको परिस्थितिको समयको माग हो हजुर।
समयको मागै हो, श्रमदान गर्नै पर्छ अब देशमा।
यो समय परिस्थिति त्यस्तै बनायो राज्य चलाउनेहरूले, त्यसो भएको कारणले
तर यो श्रमदान गरिरहँदा धेरै विरोध आइरहेको छ क्या, यो चाहिँ रमाइलो नाचगान रमाइलोको लागि मात्र श्रमदान गरे भन्ने धेरैजना पूर्व नेता मेयरहरूले बोलेको सुनियो धरानमा।
यो चाहिँ अब के हो भनेदेखि अब राज्यको ढुकुटीमा रमाउनेहरूले
विरोध गर्ने हुन्।
विगतदेखि रमाउने तपाईँहरूले बोल्ने शब्द भाषा हो, यसको कुनै जवाब छैन हजुर।
उहाँहरूले चाहिँ त्यो जुन के अरे ऋणहरू ल्याउन नपाएको आक्रोश
अब ऋणहरू ल्याउनु नपाएको जस्तो त्यही त हो नि उहाँहरूको।
कि उहाँहरू चाहिँ चर्चामा नआएर त्यस्तो भन्नुभएको हो?
होइन, यो विशेष गरेर भन्नै पर्दाखेरि चाहिँ तपाईँलाई अब देशप्रतिको एउटा प्रेम हुन्छ नि, एउटा समाजप्रति एउटा तपाईँ कर्तव्यबोध हुन्छ नि, उहाँहरूमा चाहिँ तपाईँको विगतमा तपाईँको त्यो नभएको कारणले आज जुन धरानबाट सुरु गरिदियो, त्यसले गर्दाखेरि चाहिँ उहाँ धरानबाट चाहिँ उहाँले एक हिसाबमा हाम्रो हर्क मेयर साहबले नैतिकताको कारवाही सबैले गरिदिएको छ होइन।
हजुर। हजुर
उहाँहरूको इमान जमान र नैतिकताको एउटा के भन्छ नि, अब उसको चरित्रप्रतिको विगतदेखिको त्यसप्रति हर्कजी जुन मेयर साहबले कारवाही गरिसकेको छ, त्यसको तपाईँको चाहिँ ऊ मात्रै उहाँहरूको के भन्छ एउटा आक्रोशको पन मात्रै हो त्यो विरोध त।
हजुर। कति भयो तपाईँले हर्क साम्पाङज्यूलाई चिन्नुभएको?
उहाँ निर्वाचित भएको समयदेखि मात्रै हो मैले चिने, त्योभन्दा अगाडि चाहिँ थिएँ।
कसरी चिन्नु भएको छ हर्क साम्पाङ?
उहाँ निर्वाचित हुनुभयो, हुनुभइसकेपछि म त्यहीँ गएर उहाँले शुभकामना बधाई दिन गएको थिएँ, त्यहाँदेखि चाहिँ उहाँसँग चिनजान हो।
ए, उहीँ पुग्नुभयो तपाईँ।
म उहीँ धरानै गएर
कस्तो लाग्छ उहाँको काम? ठिक लाग्छ, त्यही भएर आउनुभयो तपाईँ श्रमदानमा?
उहाँ ठिक मात्रै होइन, यो अहिले देशको परिस्थितिले मागेको मान्छे हो। यो अहिलेको जुन तपाईँको चाहिँ अवस्थालाई समयले मागेको, अब यो हरेक चिजले मिलेको छ हजुर, उहाँको विकल्पै छैन।
समयले मागेकै हो। अहिले जुन धरानमा माया धराने बेसार होइन उद्घाटन भइसक्यो, के अरे माया धराने साबुन फ्याक्ट्री पनि अहिले सञ्चालन हुँदैछ, बन्दैछ, उत्पादन हुँदैछ। यस विषयमा के छ हजुरको भनाइ?
होइन, यो त तपाईँको चाहिँ यस विषयमा त देशभरिको 700 तपाईँको 53वटा गाउँपालिका छ नि स्थानीय सरकार, उहाँहरू सबैले यो तपाईँको यसलाई तपाईँ अनुसरण गरेर सबै गाउँपालिकामा सबै तपाईँ नगरपालिकामा चाहिँ यसको कार्यान्वयन हुनुपर्छ।
हजुर ओहो। तर विरोध धेरै आइरहेछ, त्यो बेसारको दाम बढी भयो अरे, फोटो राखेको भएन अरे, त्यो के अरे माया धराने साबुनमा त झन् साह्रो मुद्दै लागेको थियो पटकको पटक।
अब यो चाहिँ गर्नुको यो विरोध गर्नुको कारण त विशेष गरेर यो जुन तपाईँको बेसार जस्तो जुन तपाईँको चाहिँ यो साबुनको छ नि, यो चाहिँ नेपालमा चाहिँ हरेक व्यापारीहरू बिचौलिया दलालबाट चलिएको छ।
हजुर।
अब त्यो बिचौलिया दलाल त बिचमा कट हुनुभयो नि त। अब हर्कजीले जुन सुरुवात गरेको जुन तपाईँको चाहिँ औद्योगिक क्रान्तिले त होइन, त्यो व्यापारले त बिचौलीले तपाईँको चाहिँ खान नपाउने भयो होइन, त्यसले गर्दाखेरि उहाँहरूको विरोध हो। अघि नै भनिहालेँ मैले, 753वटै तपाईँको गाउँ स्थानीय सरकारले हर्कजीले जे गर्नुभएको काम त्यो सबैले तपाईँको अनुसरण गरेर तत्काल लागू गर्नुपर्छ।
अब यो श्रम क्रान्ति काठमाडौँमा पनि अघि बढ्यो केन्द्रमा,
केन्द्रमा जे होस् तपाईँको चाहिँ जसरी जबरजस्त अगाडि बढ्ने क्रम जारी छ।
साँच्चै यो अब पछि रोकिन्न,
अनि यो रोक्ने कसरी होइन, यो त सम्भवै छैन नि त।
श्रमदान रोकिन्न।
श्रमदान त तपाईँको चाहिँ अब कि मान्छे हुनुभयो नि यो धरतीमा नेपालमा होइन, अब तपाईँको यो विचारधारामा यो कार्यशैलीमा त अब अगाडि बढिसकेको छ त होइन। अब भोलि यो यो चिजले वैधानिक त सरकार हाम्रो हर्कजी मेयरले बोलिसक्नु भएको छ। यदि सरकारको प्रमुख म भइदियो भने तपाईँको चाहिँ एसएलसी पास गर्ने अथवा तपाईँको चाहिँ सर्टिफिकेटै दिँदैन 6 महिना श्रमदान नगरेसम्म। त्यो सिस्टम लगाएपछि त त्यो त अनिवार्य भयो नि त।
दोहोर हाजिरामा त होइन नि यो श्रमदान के हो? त्यो अरूले आरोप लागेको छ त तपाईँहरूलाई त दोहोर हाजिरामा चाहिँ यो श्रमदान गराएको भनेर।
अब त्यो उहाँहरूले त तपाईँको चाहिँ दिनभरि बाहिर बस्ने, बेलुका गएर तपाईँको चाहिँ सरकारी टेबलमा गएर हाजिर गरेर घर गएर हिसाब खानेहरूले, तलब माग्नेहरूले यो कुरो गर्ने हो। उहाँहरूले थाहा छ नि त होइन, हाजिर गराउने अनि सरकारको तलब भत्ता खाने, काम नगर्ने उहाँले गरेको हुनाले उहाँले गर्दै गरेको कुरा हामीले पनि गरेको होला कि भन्ने अन्दाजमा बोल्नु भएको उहाँहरूले चाहिँ।
मेन कुरा चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति देशमा होइन माथिल्लो निकायमा पुग्नुभयो भने के केमा चाहिँ सुधार होला त यो देशको? खास अहिले
समग्र सबैमा सुधार हुन्छ, त्यो यहीमा भन्ने छैन कि सबैमा सबैमा सबै राष्ट्रदेखि अन्तर्राष्ट्रियदेखि लिएर आत्मनिर्भरतादेखि त वैदेशिक विदेशी कुटनीतिदेखि लिएर यहाँको तपाईँको चाहिँ स्वास्थ्य शिक्षा हर चिजमा तपाईँको चाहिँ सन्तुलन कायम हुन्छ।
सबैमा सुधार हुन्छ। तर देश हाँक्न सक्दैन हर्क साम्पाङले भन्ने धेरै छन्।
ए त्यो त दुई चारवटाले त भनिहाल्छ नि, अहिलेसम्म हाँक्ने 250-60 वर्षसम्म कसले हाँकिरहेको थियो त? राम्रोसँग हाँकेर यो अवस्था आएको त होइन नि, होइन? अब एउटैजनामा व्यक्ति 5-7 चोटि प्रधानमन्त्री भइसक्यो, राष्ट्रपति क्रममा हुने जो जारी छ, तिनले आज देश कहाँ पुरा छ त नि?
तर पहिल्यै पछि के अरे भ्रष्टाचार छ नि हाम्रो देशमा, यो त खासै रोकिएला जस्तो छैन नि, पहिल्यै पछि छ नि त भ्रष्टाचार।
होइन। मेयर साहब जस्तो तपाईँको चाहिँ सत्तामा पुग्ने बित्तिकै यी तपाईँको कि देशबाट भाग्नुपर्छ कि जेलभित्र केही समयको लागि।
आफ्नो बाटो लागिहाल्नुपर्छ यस्ता भ्रष्टाचारीहरू
हर्कजी माथि आउने बित्तिकै लगभग अहिलेको कर्मचारीदेखि लिएर नेतादेखि लिएर देशमा आधीभन्दा अगाडि विदेश भागिसकेको हुन्छ, त्यो चाहिँ स्योर हो।
है। स्योर हो, साँच्चै भन्नुभएको हो कि तपाईँले त्यतिकै भन्नुभयो?
आधी हे धेरै तपाईँ यो हालत कसले बनाएको? यो राज्यको व्यवस्थाले गर्दा बनाएको होइन त, होइन? आज तपाईँ हामीले श्रम अभियान भनेर शनिबारसम्म हिँड्नुपर्छ,
तर परिवर्तन भएको छ भन्छन् देशमा धेरै।
धेरै भइसक्यो, त्यही त भनिहालेँ नि। यो परिवर्तनले अब तपाईँको चाहिँ विरोधीहरू चाहिँ अबको 84 पछाडि चाहिँ तपाईँको चाहिँ परिणाम दिएर चाहिँ उहाँहरू देशभित्र या बस्ने या नबस्ने भन्ने पुऱ्याउने सम्भव हुन्छ।
हुन्छ, धन्यवाद सर हजुरलाई। हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर एकजना श्रमदाता सर हुनुहुन्छ। सर नमस्ते हजुर, श्रमदानमा आउनु भएको छ आज, कहाँबाट हजुर?
नमस्कार। एकदम
हजुरको परिचय पाउनु हजुर।
घर सिन्धुली हो, अहिले हाल बसाइ हरिसिद्धि, गोदावरी हरिसिद्धि हो।
सिन्धुली हरिसिद्धि। हजुरको नाम?
सोनम राई।
सोनाम राई।
हजुर।
योभन्दा अगाडि पनि श्रमदानमा आउनु भएको थियो हजुर?
गएको थियौँ उता, योभन्दा पहिलो हप्ता उता लुबुमा गएको थियौँ। त्योभन्दा अगाडि पनि भएको रहेछ।
शङ्कादेवीमा।
त्यो बेला चाहिँ म गाउँमा थिएँ, त्यो भएको हिसाबले जानु पाइएन।
खास हजुर पेसामा के गर्दै हुनुहुन्छ?
पेसामा अहिले खासै त्यो त छैन यो त्यो भन्ने चाहिँ, अहिले कृषकै हो, गाउँतिरै खेती किसान गरिन्छ अनि त्यस्तै हो सर।
हजुर हजुर। बसाइ प्राय गाउँतिरै हो तपाईँको?
गाउँमा प्रायः हुन्छ।
ए, अनि किन यो श्रमदान अभियानमा जोडिन मन लाग्यो हजुरलाई?
अनि एकदम यो श्रम त गर्नै पर्ने रहेछ देखियो होइन, बुझियो पनि।
हजुर।
श्रम बिना विकास नहुने भन्ने कुराहरू धेरै यसको त हर्क साम्पाङजीले देखाउनै भएको छ होइन। कतिपय उहाँमाथि जति पनि आइलागेको छन् होइन, त्यो नबुझ्नेहरू हो लाग्छ मलाई होइन। हामी चाहिँ बुझेरै लागेको हो, श्रम गर्नुपर्छ, श्रम नगरिकन देश बन्दैन सर।
हजुर। किस्ता किस्तामा विरोध गरिरहेछ त तर हर्क साम्पाङलाई
एकदम एकदम त्यो सबै पार्टीको झोलेहरू हो, एकदम
हो? उहाँहरूले कुरो बुझेर चाहिँ विरोध गर्नुभएको कि कुरो नबुझेर विरोध गर्नुभएको?
कुरो बुझेर पनि बुझ पचाएर विरोध गरेको।
त्यस्ता व्यक्तिहरूले चाहिँ होइन विरोध गर्दै हुनुहुन्छ।
हजुर एकदम एकदम तिनीहरूलाई उनीहरूले विरोध गर्दैमा यो अभियान पछि हट्दैन। अब जति पनि उहाँहरूले विरोध गर्नुहुन्छ झन् यो हर्क साम्पाङ अभियान झन् शक्तिशाली बन्नेछ लाग्छ मलाई।
तपाईँले चाहिँ हर्क साम्पाङलाई राम्रो चिनेर बुझेर म यो हर्क पथमा लागेँ भन्नुभयो नि, खास कसरी चिन्नुभयो?
उहाँलाई मैले मिडिया मार्फत नै चिनेको हो।
हजुर
उहाँको जब तपाईँको योभन्दा अगाडिको चुनावमा जो जब आउनुभयो त्यहाँबाट जित्नुभयो, त्यहाँदेखि उहाँको कामहरू देखियो होइन। अनि त्यहाँबाट चाहिँ उहाँ जस्तो मान्छेलाई साथ दिनुपर्छ भन्ने लाग्यो सर।
हजुर। तपाईँ त सिन्धुलीको मान्छे होइन, उहाँ कहाँ सुनसरीको, तर तपाईँहरूको ठाउँमा कस्ता खालका मेयरहरू हुनुहुन्छ हजुर?
हजुर हजुर एकदम एकदम। हाम्रो ठाउँमा मेयरहरू छन्, कस्तो खालको भन्दाखेरि अब यही त नि पार्टीको हो, अहिलेसम्म अब पार्टीकै छन् होइन। अब यस्तो गर्नुपर्छ भन्ने कुराहरू त्यो छैन।
अनि क्रेज कस्तो छ तपाईँहरूको ठाउँमा हर्क साम्पाङज्यूको?
हर्क साम्पाङको क्रेज त अब हामीले ल्याउने हो सर।
पछि गएर कहाँसम्मको यात्रा देख्नुहुन्छ हर्क साम्पाङज्यूहरूको चाहिँ?
हर्क साम्पाङको अभियानमा जो अहिले हामी लागेको छौँ उहाँको त मैले देखेको छु, उहाँको दीर्घकालीन हो उहाँको यो अभियान भनेको। पछि राम्रो हुनेछ। उहाँको यो अभियान हामीले सिन्धुलीमा पनि चलाउनेछौँ, देशभर चल्नेछ होइन। पछि यो जितै हुनेछ देख्छु म
उहाँलाई त कतिले प्रधानमन्त्री नै बनाउनु पर्छ पनि भन्नुहुन्छ
एकदम, त्यसमा म पनि समर्थन छ एकदम एकदम
हो? उहाँले प्रधानमन्त्री बन्नु हो भने यो देश चलाउनुहुन्छ, सक्नुहुन्छ?
एकदम। देश एका पलाट 5 वर्षमा तपाईँको विश्वलाई एकदम ग्यारेन्टी।
ग्यारेन्टी के छ उहाँसँग त्यस्तो शक्ति?
उहाँसँग भिजन छ, उहाँसँग एउटा भ्रष्टाचारी गर्ने उहाँसँग त्यो सोच विचार नै छैन होइन, गर्नुहुन्न।
एक रुपियाँ गर्नुहुन्न त? होइन, उहाँलाई आरोप छ तपाईँहरू जस्तो श्रमदातालाई चाहिँ डोर हाजिर गराएर चाहिँ पैसा दिएको भन्ने छ।
त्यो आरोप गर्नेले हामीलाई देखाउनु न त, त्यो प्रुफ देखाउन्। उहाँ सँगसँगै हामी पनि जेल जान तयार छौँ ल,
एक रुपियाँ भ्रष्टाचार भएको छ भने, एक रुपियाँ यहाँ डोर हाजिरामा काम गराएको छ भने निस्वार्थ रूपमा श्रमदान देशको लागि उठ्नुपर्छ भनेर तपाईँहरू लागि पर्नु भएको छ।
भएको छ भने, एकदम छ भने, निस्वार्थ देशको लागि एकदम एकदम एकदम। वास्तवभन्दा आज त झन् खानै नखाइकन पनि आइएको छ, नभएको खण्डमा। हाम्रो चाहिँ अब वाम्बुले राईको चाहिँ आज हाम्रो ढङ्कुमो भन्ने चाहिँ उहाँ हात्तीवनमा भइरहेछ होइन।
ढङ्कुम। ए अँ
पूजा बिहान हामी त्यहाँ पूजासुजा गरेर अनि त्यहाँबाट हामीले डाइरेक्ट यता आएको छ।
हजुर। अब के छ त यो के अरे बेसार, यो माया धराने साबुनको निकै विरोध पनि सुनिन्छ होइन, यो खास किन विरोध गरे जस्तो लाग्छ हजुरलाई?
यो यस्तो हो, मैले पनि तपाईँको न्युजमा हेर्दा विरोध धेरै गरेको छ, महँगो भयो भन्छ। महँगो यस्तो हो तपाईँको, मानिलिउँ न म्याक्सिमम् हामी 1 केजी मासु किन्दाखेरि 400 रुपियाँ रुम लगेर खाइन्छ भने तपाईँको रेस्टुरेन्ट छिर्यो भने त्यो 1 केजी मासुलाई हामीले 1200 तिरेको हुन्छौँ, चार त्यहाँ नै तिर्छौँ क्या। त्यो महँगो देख्दैनन्। तर जुन माया धराने बेसार अर्ग्यानिक बनेको छ होइन, तपाईँ त्यसमा केही मिसावट छैन, ओरिजिनल छ तपाईँको होइन।
हजुर।
अनि त्योलाई चाहिँ तपाईँको महँगो भनेर त्यो मान्छेले भ्रम छर्यो, महँगो होइन, आज त्यो सस्तो एकदम अर्ग्यानिक तपाईँको खानु पनि त्यसमा केही मिसावट पनि छैन, थोरै हाल्दा धेरै लाग्ने, त्यस एकदम राम्रो छ त्यो। त्यो विरोध गर्ने मान्छेहरूले नबुझेको हो त्यो।
कस्तो खालका मान्छे ठ्याक्कै भन्नुपर्दा हर्क साम्पाङ
हर्क साम्पाङ भनेको देशको लागि र देशको जनताको लागि एकदम उहाँ भनेको ज्यान दिएर उहाँ लाग्नु भएको छ। उहाँ एकदम भगवान सर नै हुनुहुन्छ अहिले।
काम गर्दा किन थाक्नुहुन्न कहिले पनि? यत्रो 3-4 वर्ष हुन लागिसक्यो श्रमदान गरेको उहाँले।
यस्तो अल्छी मान्छे थाक्ने हो क्या, काम गर्ने मान्छे थाक्दैन। हेर्नुहोस्, थाक्ने भनेको चाहिँ जस्तो यो गरिन्छ तपाईँको होइन, नथाक्ने होइन, थाक्छ, शरीरलाई आराम चाहिन्छ, तर घरमा सुतेर आराम गर्ने कुरा हुँदैन।
तर उहाँ त खै कहिले पनि रेस्ट गर्नुहुन्न।
आराम त हुन्छ बेलुका होइन, खानसान खाएर रातको समयमा आराम नै हुन्छ, बिहान उठ्यो काम गऱ्यो होइन। यसरी तपाईँको 10जनाले गर्ने काम 30जना 40जना होइन, 50जनाले गर्ने काम 100-150 जना जम्मा भयो भने तपाईँलाई गाह्रै हुँदैन, तपाईँलाई थकित नै हुँदैन क्या।
हजुर।
एकदम रमाइलो साथले काम हुन्छ, थकितको महसुस पनि हुँदैन, धेरैजनासँग काम धेरै अगाडि पनि बढ्छ, राम्रो पनि हुन्छ, थकाइ पनि लाग्दैन।
अन्त्यमा के भन्नुहुन्छ हजुर?
अन्त्यमा त्यही भन्छु, जति पनि विरोध गर्नेहरू हुनुहुन्छ होइन, विरोधको पछि नलागेर होइन, श्रमको पछि लागौँ, हर्क साम्पाङलाई साथ दिउँ। यो देशलाई हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङ जस्तो मान्छेलाई हामी सधैँ साथ दिनेछौँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हस्। श्रमदान स्थलमा एकजना दाई हुनुहुन्छ। दाई नमस्ते हजुर।
नमस्ते भाइ, मेरो भूमि हाङराई हो, म खोटाङदेखि हो, तर यहाँ अहिले म उत्तरपट्टि बस्छु।
हजुरको शुभ नाम? कहाँबाट हुनुहुन्छ आज श्रमदानमा? ए नजिकै बस्नुहुन्छ।
हजुर, नजिकै बस्छु
खास पेसामा के गर्दै हुनुहुन्छ?
म। अहिले खासै के छैन भाइ,
योभन्दा अगाडि?
अगाडि म विदेशतिर थिएँ, विदेशी रोजगारतिर थिएँ।
ए आज श्रमदानमा आउनुभएछ तपाईँ पनि होइन?
हजुर, हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अब निस्वार्थ एउटा सहयोगको लागि
किन श्रमदानमा आउनुभयो, के बुझ्नु भएको छ श्रमदान भन्ने बित्तिकै हजुरले?
श्रमदान भनेको त अब हाम्रो अब विशुद्ध एउटा होइन सहयोग पनि हो, कुनै अब बिना स्वार्थको। हर्क साम्पाङजी एउटा हाम्रो देशको अब उद्यमान श्रमपिता हुनुहुन्छ, उहाँलाई सहयोग गर्न पाउँदाखेरि खुसी लागेको छ।
यो लाइन तपाईँले बुझेरै आउनु भएको हो श्रमदान हर्क साम्पाङ अभियानमा हो?
एकदम एकदम बुझेरै हो, एकदम।
अब यो श्रमदान नगरी नहुने भयो त्यसमा।
त्यो त चाहिन्छ, श्रम नगरेर त हुँदै हुँदैन नि, सबैले गर्नुपर्छ।
कसरी चिन्नु भएको छ हर्क साम्पाङज्यूलाई चाहिँ?
उहाँ चाहिँ एउटा अब निस्वार्थ होइन, देशको लागि चाहिने एउटा अब निडर नेता जस्तो रूपमा चिन्छु म।
काम गर्ने मान्छे हो, तर विरोध ज्यादा छ क्या हर्क साम्पाङको यतिखेर।
काम गर्ने मान्छे एकदम सही। ए उहाँको त्यस्तै हो नि, राम्रो काम गर्नेलाई जहिले पनि खुट्टा तानिरहन्छ,
किन खुट्टा तान्नु चाहिँ किन राम्रो काम गर्दा गर्दै?
त्यस्तै हो। अब उहाँ विरोधीहरूले अब यसो केही गरी खान पाएनन् होला, उहाँले चाहिँ होइन श्रम मार्फत नै हरेक कामहरू गर्दै आउनु भएको छ, त्यसै कारण
तर तपाईँहरू जस्तो श्रमदातालाई आरोप छ क्या डोर हाजिरामा चाहिँ श्रमदान गरिरहेछ भन्ने हो?
ए त्यो बिल्कुल त्यो गलत हो भाइ, हो एकदम।
आफ्नो खुसीले आउने हो नि श्रमदान भनेको होइन। कसैको चाहिँ नि अब करकापले, कसैको अब त्यो एकदम बिल्कुल गलत हो।
राम्रा काम चाहिँ के गरे हर्क साम्पाङले?
हर्क साम्पाङले धेरै राम्रो काम गर्नुभएको छ नि उहाँले त।
तपाईँलाई थाहा छ केही गरेको उहाँले?
उहाँले अब श्रमदान मार्फतै हरेक ठुल्ठुलो पानीहरू खुवाउनु भएको छ होइन, टोकाबाट पानी खुवाउनु भएको छ, सर्दो सबै निशाने सबै ठाउँ
कोकाबाटको भन्नुभयो, कोका सर्दु खर्दु निशाने धेरै चिजहरू छ त्यहाँ। फ्याक्ट्रीहरू खोल्नु भएको छ।
एकदम राम्रो गर्नुभएको छ।
बजेटको कामभन्दा बढी उहाँले श्रमदानबाट काम गर्नुभएको छ।
भरि श्रमदानबाटै गर्नुभएको छ।
सम्भव रहेछ नि होइन?
सबब छ नि, हामी सबै जुट्यो भने
क्यारम बोर्ड र तास खेलेर बस्ने युवाहरूले चाहिँ यहाँ श्रमदानमा आइदियो भने देश बन्ने रहेछ नि होइन र?
एकदम राम्रो, एकदम यो कुरा चाहिँ एकदम आउनुपर्छ श्रमदानमा, सबै मिलेर गर्नुपर्छ देशको लागि।
तर हाम्रो नेताहरूले चाहिँ चुनावमा पेट्रोल हालिदिने होइन, एक छाक मासु र रक्सी खुवाउने भरमा कुदाइरहेछ युवाहरूलाई।
त्यो अब मासु भातमा भनौँ न, मासु भात पेट्रोल 1 लिटर पेट्रोलमा
यहाँ त धेरै आउनु भएको छैन नि त, यहाँ श्रमदान गर्न यहाँ पार्टीले दिँदैन अरे नि त।
है, त्यो अब आफ्नो बुझाइ होला होइन। हामी त अब निस्वार्थ मान्छे, पार्टी पनि छैन छैन भाइ,
तपाईँ पनि कुनै न कुनै पार्टीमा होला, पहिले त हुनुहुन्थ्यो होला, छोडिदिनु भयो।
पहिला थिएँ, अहिले छोडिसकेँ। म काङ्ग्रेसमा अब त थिएँ, म अब छोडिसकेँ, स्वतन्त्र एकदम मजाले।
ए अहिले चाहिँ स्वतन्त्र हो तपाईँहरू। अब के छ विचार? हर्क साम्पाङ लाइनमै हो तपाईँहरू,
एकदम एकदम 100%।
पछि गएर छोड्ने हो कि तपाईँ यो पनि?
कहाँ छोड्ने हौ, किराँतीको छोरा पो त हौ, कहाँ हो त्यस्तो बोले, साँच्चै हो,
हो नि त। साँच्ची बोल्नु भयो तपाईँले? हर्क साम्पाङ यो लाइनमा, हर्क साम्पाङ पथमा तपाईँहरू लागेकै हो,
एकदम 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 1000% लाग्ने हो।
विकास गर्नै पर्ने भयो।
विकास गर्नै पर्छ हामी सबै मिलेर। हामी नमिलिकन त हुँदै हुँदैन नि, सबै युवाहरू मिलेरै गर्ने हो क्या।
अब के छ काठमाडौँको नेतृत्व हाम्रो जितेन सर, आर्यन सरहरूले गर्दै हुनुहुन्छ होइन?
हजुर,
कतिको उहाँहरूले चाहिँ यो भूमिका निभाइरहनु भएको छ जस्तो लागिरहेको छ हजुरहरूलाई
एकदम राम्रो उहाँहरूको चाहिँ हरेक क्षेत्रमा गर्नुभएको छ। अस्ति पनि उहाँ गर्नुभएको थियो, हामी टाढा भएको कारणले आउन सकिएन यहाँ नजिक।
शङ्का देवीमा?
हजुर, शङ्खादेवी आज यहाँ आफ्नै ठाउँमा होइन, आफ्नै साकेला थानमा त्यहाँ गर्नु पाउँदाखेरि खुसी लागेको छ।
ओहो। अब के छ आज कति बजीसम्म श्रमदान गर्नुहुन्छ तपाईँहरू?
आज 6 बजी 7 बजीसम्म गर्नु सकिन्छ होला नि।
6 बजीसम्म। ज्याम कि ज्याम सफा गर्ने काम गरे गरेको थाकिन्छ होला नि त फेरि है?
है त्यो एकदम एकदम मजाले है त्यो थाक्नु हो है, अहिलेसम्म त जोस जाँगर छ नि हौ।
हर्क साम्पाङको काम गरे चाहिँ कस्तो लाग्यो तपाईँलाई श्रमदान गरे उहाँको?
एकदम राम्रो, एकदम राम्रो, मलाई एकदम मनपर्छ।
मनपर्छ है?
हजुर, उहाँको काम गराइ है, त्यो त भनिहाल्छ नि विरोधीले है, त्यो त विरोधीको त्यो उहाँलाई फोटो तान्ने उता हो नि।
स्टन गरे भन्छ तर नाटक मात्र गरेको भन्छन्। तर काम गरेकै हुन्।
एकदम काम गरे
अरूले पनि त्यस्तो स्टन गरे हुन्थ्यो, गर्दैनन्।
हुन्थ्यो नि, सबैले गर्न पाए त हुन्थ्यो होइन, सबैले गरे हुन्थ्यो, हामीले पनि सहयोग गर्थ्यौँ नि त, राम्रो काममा त सहयोग गर्नु छ नि त होइन।
हुन्छ, धन्यवाद हजुरलाई पनि।
ल धन्यवाद भाइ, धन्यवाद।